नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ फेरि एउटा नयाँ आइपिओ चाहिँ खुलेको छ। नेपालमा हुने सर्वसाधारणको निम्ति चाहिँ आइपिओको मिति घोषणा गरिसकेको छ। यो कुन कम्पनी रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा हामीलाई लगानी गर्दाखेरि चाहिँ कस्तो मात्रामा चाहिँ रिटर्न आउनेछ र यो आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो सेयर हात पार्न सफल हुनुहुन्छ, यसको रेटिङ कस्तो रहेको छ र यसमा हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कम्पनीको डिटेल, यसको इपिएस, नेटवर्थ र यसले हामीलाई सेकेन्डरी मार्केटमा दिन सक्ने रिटर्नको बारेमा पनि कुरा गर्नेछौँ, जसको कारणले चाहिँ तपाईँ यदि चाहिँ आइपिओ भर्न चाहँदै हुनुहुन्छ भने तपाईँको निम्ति चाहिँ एकदम उपयुक्त जानकारीहरू हुन सक्नेछन्। साथीहरू, कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, फाइनली चाहिँ हिजो भर्खर चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ बाँडफाँड गरिसकेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भन्ने कम्पनी रहेको छ। यो चाहिँ लघु बिमा सेक्टरको कम्पनी रहेको छ। जसरी योभन्दा अगाडि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स खोलेको थियो, त्यस्तै सेम टु सेम कम्पनी हो। तर फरक के हो भने गार्जियन भनेको चाहिँ त्यो पनि लघु बिमा माइक्रो इन्सुरेन्स नै हो, तर त्यो लाइफ सेक्टरको हो भने यो चाहिँ नन लाइफ सेक्टरको हो, निर्जीवन बिमा अन्तर्गत पर्दछ यो। र यस कम्पनीले पनि आफ्नो चुक्ता पुँजी जुन करिब 75 करोड रुपियाँ रहेको छ, त्यसको 30% बराबरको चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ हामीले करिब 100 रुपियाँ अङ्कित दरमा चाहिँ खरिद गर्नुपर्ने हुनेछ। यस कम्पनीले कुल करिब 22,50,000 किता आइपिओ चाहिँ निष्कासन गरेको छ, जसको चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले यसभन्दा अगाडि नै माघ 8 गतेदेखि फागुन 22 गतेसम्म चाहिँ निष्कासन गरेको थियो र हिजो भर्खर बाँडफाँड गरेको थियो, जसमा करिब 51,790 जना लगानीकर्ताहरूले चाहिँ सोमा आवेदन दिनुभएको थियो भने करिब 16,40,00,000 किताको हजार किताको लागि परेको थियो, जसमा चाहिँ करिब 7 गुणाभन्दा बढी आवेदन परेकोमा जम्मा 22,500 जना लगानीकर्ताहरूले चाहिँ पाउनु भएको थियो भने त्यसै गरी चाहिँ आज चाहिँ यसले अब जेनरल पब्लिकको निम्ति चाहिँ यसले मिति चाहिँ घोषणा गरेको छ। र त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएको छ भने जेनरल पब्लिकलाई छुट्याएको भनेको चाहिँ करिब 18,45,000 किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति छुट्याएको छ है। 18,45,000 किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति छुट्याएको छ, जसलाई चाहिँ हामी ठिकठाकै मान्न सक्छौँ है, किनकि यसभन्दा अगाडि खुलेका जुन एफपिओहरूभन्दा त धेरै नै हो, गार्जियन माइक्रो लाइफ र यसको बराबरै हो भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको बारेमा चाहिँ छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ मैले अघि नै भनिहालेँ, यो लघु बिमा सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यसको मुख्य कार्यालय चाहिँ चितवन जिल्लाको भरतपुर भन्ने ठाउँमा र यसको महर्जन कम्प्लेक्समा चाहिँ यसको हेड अफिस रहेको छ र यसले नेपालको विभिन्न सेक्टरहरू ग्रामीण भेगहरूमा गएर चाहिँ लघु बिमा अन्तर्गतको पोलिसीहरू चाहिँ बेच्दै आइरहेको छ। र साथीहरू, यसको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी कति छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब यसको 31 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ करिब 101 रुपियाँ 43 पैसा चाहिँ रहेको छ। र गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको देख्न सकिन्छ भने अन्य लगानी तथा कर्जाबाट करिब 1,67,74,000 रुपियाँ चाहिँ कमाएको देखिन्छ। त्यसै गरी रिजर्भ कोषमा करिब 19,33,000 रुपियाँ चाहिँ रहेको छ भने बिमा कोषमा करिब 21,48,000 रुपियाँ रहेको छ र महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ सञ्चित रहेको छ। र हामीले 100 रुपियाँ अङ्कित दरमा नै तपाईँको 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनी चाहिँ पाएको हुनाले चाहिँ यसमा चाहिँ ठिकठाकै कम्पनी भनेर चाहिँ हामी यसलाई बुझ्न सक्दछौँ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई केआरएनपी डबल बी माइनसको चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ यसलाई मध्यम दायित्व के अरे दायित्व जोखिम गर्न चाहिँ मध्यम किसिमको रहेको भनेर चाहिँ दायित्व वहन गर्न चाहिँ मध्यम जोखिम रहेको भनेर हामी बुझ्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ होइन, यस कम्पनीमा चाहिँ हामीले अब कति किता चाहिँ आवेदन दिन चाहिँ एकदम उपयुक्त हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ जम्मा 18,45,000 किता चाहिँ आइपिओ निष्कासन भएको हुनाले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 किताभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्दैन, किनकि यसै त फरेन इम्प्लोइमा पनि जम्मा 50%लाई मात्र यो कम्पनीको आइपिओ परेको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 18,45,000 किता आइपिओ निष्कासन भएको र सबैलाई 10 किता चाहिँ दिनुपर्ने नियम भएको हुनाले चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। करिब 1,84,500 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ 1,84,500 जनालाई। त्यो भनेको धेरै नै हो है, ठिकठाकै हो, किनकि अब तपाईँको आवेदनकै हिसाबले हेर्ने हो भने त कहिले अहिले अत्याधिक मात्रामा आवेदन पर्ने गर्छ। यसभन्दा अगाडि तपाईँको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको रेकर्ड हेर्ने हो भने करिब 19 लाखभन्दा बढी चाहिँ आवेदन परेको चाहिँ रेकर्ड रहेको छ है। यसमा पनि त्यत्तिकै 18देखि 19 लाखजना लगानीकर्ताहरूले आवेदन दिन सक्नुहुनेछ। तर चाहिँ तपाईँको फ्यामिलीमा चाहिँ यदि अब धेरै मेम्बरहरू हुनुहुन्छ भने, कति तपाईँ हुनुहुन्छ, तपाईँको छोराछोरी श्रीमती हुनुहुन्छ वा बुवा मम्मी हजुरबा हजुरआमा हुनुहुन्छ भने घरमा 4-5 जनाको चाहिँ भर्नुभयो भने एकजनालाई चाहिँ अवश्य नै अवश्य पर्न सक्ने चान्स चाहिँ हाई हुनेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बरु एकैजनाले चाहिँ धेरैजना साथीहरूले चाहिँ 50 किता 100 किता चाहिँ आवेदन दिनुहुन्छ होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ 50 किता 100 किता चाहिँ आवेदन दिइरहनु पर्ने आवश्यकता छैन। मिल्न त मिल्छ तपाईँको होइन, 1000 किता होइन 10,000 कितासम्म पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ होइन। आवेदन दिन त नमिल्ने होइन, तर तपाईँले धेरै एमाउन्टको चाहिँ आवेदन दिँदाखेरि चाहिँ ब्याङ्कमा चाहिँ तपाईँको पैसा होल्ड मात्र भएर बस्छ। जबसम्म यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुँदैन तबसम्म सो पैसा चाहिँ तपाईँले चाहिँ झिक्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले ठुलो एमाउन्टको चाहिँ पैसा चाहिँ भर्दाखेरि चाहिँ ठुलो एमाउन्ट चाहिँ ब्याङ्कमा ब्लक भएर बस्छ। बरु त्योभन्दा बरु तपाईँको परिवारमा जति सदस्यहरू हुन्छ उहाँहरू सबैको डिम्याट एकाउन्ट र मेरो सेयर छ भने चाहिँ उहाँहरू प्रत्येकमा चाहिँ तपाईँको हजार हजार रुपियाँ खातामा हालेर 5-5 रुपियाँ आसपास चार्ज लाग्नेछ ब्याङ्क अनुसार होइन। त्यो राखेर चाहिँ तपाईँले आफ्नो परिवारमा भएको छोराछोरी होइन, श्रीमान श्रीमती, तपाईँको घरमा बुवा मम्मी जो जो हुनुहुन्छ उहाँहरूबाट सबैकोबाट चाहिँ 4-5 जनाकोबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई एकजनालाई एकजनालाई चाहिँ अवश्य पर्नेछ है। त्यो चाहिँ एकदम राम्रो हुनेछ बरु आफैले 50 किता 100 किता आवेदन दिनुभन्दा। अब साथीहरू अब कुरा गरौँ होइन, मैले भनिहालेँ यो कम्पनीमा चाहिँ 10 किताभन्दा धेरै दिनु चाहिँ खासै उपयुक्त हुँदैन। दिन मिल्न चाहिँ तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ है। तपाईँलाई चाहिँ इच्छा छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ। र साथीहरू यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ NMBS capital रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ मैले अघि नै भनिहालेँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको कस्तो रिटर्न आउनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले जसरी अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कारोबार भइरहेको छ सेम सेम नै यसको पनि अवस्था त्यस्तै नै रहेको छ। किनकि यिनीहरूको आर्थिक सूचाङ्कहरू हेर्ने हो भने चाहिँ लगभग लगभग उस्तै रहेको छ है। खासै नयाँ कम्पनी रहेका छन्, यो लगायत अहिले अन्य 7वटा कम्पनी पनि रहेको छ है। यो गार्जियन माइक्रो लगायत 7वटा कम्पनी रहेको छ। दुईवटा कम्पनीको अलरेडी आइपिओ आइसक्यो, एउटा यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र त्यसपछि यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स होइन, र क्रेस्टो पनि अहिले फरेन इम्प्लोइको निम्ति खुल्ने रहेको छ। तिनवटा कम्पनीको चाहिँ आइपिओ खुलिने रहेको छ, फागुन महिनामा यो तिनवटा कम्पनी आउने हुन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ हामीले चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ जति मूल्य पुग्न सक्छ त्यसकै आसपासमा चाहिँ यसलाई चाहिँ हामीले रिटर्न दिन पाउन सक्छौँ भनेर चाहिँ आशा गर्न सक्नेछौँ होइन। र यस कम्पनीको आइपिओ चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ हामीले फागुन 11 गतेदेखि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। फागुन 11 गतेदेखि 10 बजेपछि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने करिब फागुन 15 गतेसम्म चाहिँ तपाईँ सम्पूर्ण नेपालमा भएको सम्पूर्ण सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ मेरो सेयर वेबसाइटबाट पनि तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले डिम्याट एकाउन्ट रहेको छ भने तपाईँले फर्म भरेर पनि यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो भयो हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा जानकारी, जुन चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ तपाईँले यसलाई लिस्टमा राख्न सक्नुहुनेछ। अब आफ्नो र यसको मितिमा चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला। र सम्पूर्ण परिवारहरूको चाहिँ आवेदन दिँदाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, धेरै तपाईँले यदि आवेदन सम्पूर्ण परिवारको दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चान्स चाहिँ एकदम हाई नै हुनेछ है। किनकि 1,84,500 जना भनेको धेरै नै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो सुवर्ण अवसर चाहिँ नगुमाउनु होला। र यसको चाहिँ अब राम्रो मात्रामा चाहिँ अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले करिब 3वटा सर्किट हानिसकेको छ होइन। अब अहिले अब 11 बजे आज चौथो दिन रहेको छैन, 11 बजेपछि थाहा हुन्छ आज सर्किट हान्छ कि हान्दैन। तर जहाँसम्म मलाई लाग्छ होइन, यो कम्पनीको आइपिओ चाहिँ करिब 6000देखि 600 रुपियाँ प्रति किता चाहिँ पुग्नुपर्ने हो। 600 रुपियाँदेखि 800 रुपियाँ प्रति किता चाहिँ अवश्य पुग्नुपर्ने हो होइन। त्यसपछि अब यसमा राम्रो मात्रामा सेकेन्डरी मार्केट यो माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरको कम्पनी भएको जसरी हाम्रो अहिले माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरू चाहिँ उच्च मूल्यमा पुगेका छन्, त्यसै गरी नै यसमा ठुलो प्लेयरहरू आए होइन। यो सेक्टरमा चाहिँ अब एकदम राम्रो मात्रामा चलखेल भयो भने चाहिँ तपाईँको चाहिँ प्रति किता चाहिँ 1000 रुपियाँसम्म पनि पुग्न सक्ने चान्स चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एकदम राम्रो सेक्टर हो है, नयाँ सेक्टर पनि हो लघु बिमा भनेको। र त्यस कारणले गर्दाखेरि पनि यसको चाहिँ अब आउने फ्युचरमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ देख्छु है म। त्यस कारणले गर्दाखेरि पनि यो एकदम राम्रो कम्पनी र आइपिओ भनेको कुनै पनि कम्पनीले जीवनमा एकचोटि मात्र निष्कासन गर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 7वटा यसरी लघु बिमा कम्पनी आइरहेको छ होइन, जसमध्ये गार्जियन माइक्रो लाइफ इन्सुरेन्स त अलरेडी निष्कासन पनि गरिसक्यो र कारोबार पनि भइरहेको छ। बाँकी 6वटा कम्पनी रहेको छ, जसमध्ये नेपाल माइक्रो इन्सुरेन्सको मैले कुरा गरिरहेको छु, जुन फागुन 11 गतेदेखि 15 गतेसम्म रहेको छ। त्यसपछि चाहिँ त्यो पनि तपाईँले चाहिँ भर्नु होला। र त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जुन अहिले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको छ, हिजो अन्तिम मिति रहेको थियो र यसको चाहिँ अब यस हप्ता चाहिँ आउने हप्ताको तपाईँको सोमबारसम्म बाँडफाँड हुनेछ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको। र त्यसपछि चाहिँ यसले पनि मिति घोषणा गर्नेछ यही फागुन महिनामा है। फागुन महिनामा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि खुल्दैछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो नयाँ सेक्टरको कम्पनीहरू भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओ चाहिँ भर्न चाहिँ नछोड्नु होला, किनकि यसको चाहिँ भोलि पछि सेकेन्डरी मार्केटमा चाहिँ एकदम नेप्सेमा चाहिँ तपाईँको नयाँ सेक्टर पनि भएको कारणले गर्दाखेरि यिनीहरूको भोलि पछि छुट्टै एउटा सेक्टर नै छुट्टिन्छ, जसरी अहिले हाइड्रो पावरहरू छ। त्यस कारणले गर्दाखेरि नयाँ सेक्टर छुट्टिने कारणले गर्दाखेरि चाहिँ यी 7वटा कम्पनीहरू भोलिपछि आइपिओ आएपछि तपाईँको यिनीहरूको चाहिँ भोलि सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ यता आइपिओ नछोड्नु होला। र त्यसपछि फेरि अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पछि फेरि ओम मेगासी फार्मास्युटिकल भन्ने कम्पनी रहेको छ, जसले फागुन 5 गतेसम्म फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ। त्यसले पनि चाहिँ फागुन महिनामा चाहिँ आइपिओ निष्कासन गर्नेछ है। त्यस कारणले गर्दाखेरि र स्वरोजगार लघुवित्तको चाहिँ एफपिओ पनि निष्कासन हुँदैछ, त्यसले पनि आज वा भोलिमा चाहिँ मिति घोषणा गर्नेछ र त्यसको बारेमा पनि म छुट्टै भिडियो बनाउने नै छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फागुन महिनामा चाहिँ अत्याधिक मात्रामा कम्पनीहरूको चाहिँ आइपिओ खुल्दै एफपिओ पनि खुल्दै कारणले गर्दाखेरि चाहिँ तपाईँले यो सुनौलो अवसरलाई चाहिँ नगुमाउनु होला। र कुनै पनि जिज्ञासा भयो अवश्य मात्रा कमेन्ट गर्नु होला। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा तपाईँको के धारणा छ, भर्ने नभर्ने होइन, के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।